नमस्कार साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सदाँदै तपाईहरुमा आज पनि मैले नेप्सेको अपडेट लिएर उपस्थित भएको छु। यस भिडियोमा चाहिँ आज नेप्सेको कारोबार कति रह्यो, जुन कस्तो खालको क्यान्डल बनेको छ र भोलिको दिनमा चाहिँ कस्तो खालको मार्केटले एउटा साइकोलोजी कस्तो विकास भएको छ भन्ने बारेमा हामी यस भिडियोमा चर्चा गर्नेछौँ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, भर्खर आउनुभएको छ भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एउटा सब्सक्राइबले मलाई अझै भिडियोहरू बनाउन र जुन जानकारीमूलक भिडियोहरू बनाउन चाहिँ हौसला प्राप्त हुनेछ। भने सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। यसले गर्दा तपाईँहरूलाई मेरो भिडियो अपलोड हुने बित्तिकै तपाईँहरूमा नोटिफिकेसन आउनेछ। भने आज चाहिँ नेप्से 12.50 अङ्कले घटेर 2594.87 मा चाहिँ क्लोजिङ भएको छ। भने आजको भोल्युम हेर्छौँ भने आज चाहिँ 4 अर्ब आसपासको चाहिँ कारोबार भएको छ। हिजोभन्दा अघिल्लो हप्ताको कारोबारको जुन अन्तिम कारोबारहरूभन्दा अलिकति भोल्युम बढेको देखिन्छ। तर पनि एउटा जुन नेप्सेले चाहिँ घट्ने क्रमलाई चाहिँ निरन्तर दिएको छ, अलिकति जुन साइडवेजमा गएको छ। भने अब हामीले एउटा जुन अर्को जुन नेप्सेको चार्टमा पनि हेर्नेछौँ, त्यसमा कस्तो खालको एउटा चाहिँ क्यान्डल बन्यो र यसले जुन सेल सिग्नल दिएको छ कि अथवा के छ भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। भने जुन आज चाहिँ 57वटा स्टकको मात्र प्राइस बढेको छ भने 7वटा स्टकको प्राइस तटस्थ रहेको छ भने 198वटा स्टकको प्राइस आज घटेको छ। आज एउटा सेलिङ प्रेसर देखिन्छ एउटा आजको जुन क्यान्डल जुन नेप्सेमा चाहिँ। भने आजको टोटल ट्रेड सेयर हेर्छौँ भने चाहिँ आज 1,12,72,168वटा सेयरको कारोबार भएको छ भने 60,679वटा ट्रान्जेक्सन भए र 330वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ भने आज टोटल मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 43 खर्ब 56 अर्ब आसपासको चाहिँ टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। इन्भेस्टर सेन्टिमेन्टमा आज विक बेरिस देखाएको छ। भने जुन हामीले आजको जुन चार्टमा हेर्छौँ भने चाहिँ सुरुमा थोरै बढ्न खोजेको थियो, त्यसपछि लगातार एउटा डाउन ट्रेन्डमा चाहिँ घटेको छ, लगातार घटेर एउटा क्लोजिङ भएको छ। लास्ट आवरमा आएर हल्का बढ्न खोजेको देखि पनि एउटा आज चाहिँ लगानीकर्ताहरू चाहिँ एउटा निराश भएको र अलिकति जुन पोजिटिभ एउटा ऊ चाहिँ भएको देखिँदैन। एउटा 2500 भन्दा 2600 भन्दा तल नेप्से आएर क्लोजिङ भएको देखिन्छ। लगानीकर्ताहरूमा अलिकति निराश पनि देखिन्छ। भने आजको टप गेनर हेर्छौँ भने आज चाहिँ Swastik, SY panel, SYPNL, NMBMF, USHL, SFMF, NIMB 90, NLO, LVF, CBLD 88, Jhapa चाहिँ आजको टप गेनर रहेको छ। आजको टप लुजर हेर्छौँ भने CT, SAIL, LLBS, ACL, BSL, SGHC, MKHC, SBLD 2091, ILBS, MMKJL, ULHC चाहिँ आजको टप लुजर रहेको छ। आजको टप टर्नओभर रहेको छ भने KBL, PO, NGPL, Shivam, SAIL, BPCL, Sagar, CHDC, Bandipur, Radhi र HRL चाहिँ आजको टप टर्नओभर रहेको छ। अक्सिलेटरमा हेर्छौँ भने 4वटा सेल, 3वटाले न्युट्रल र 3वटाले बाई दिएको छ। ट्रेन्ड फलोइङमा हेर्छौँ भने 10वटा सेल देखाएको छ भने एउटा बाई देखाएको छ। भने आजको सपोर्ट र रेजिस्टेन्स लेभल हेर्छौँ भने सपोर्ट लेभल S1 चाहिँ 2583.73, S2 2572.59, S3 चाहिँ 2557.3 रहेको छ। R1 चाहिँ 2610.1 छ, R2 2625.45, R3 चाहिँ 2636.59 चाहिँ रहेको छ। अब भने आज हामीले सेक्टर वाइज हेर्छौँ भने चाहिँ आज ब्याङ्क सेक्टर र म्युचुअल फन्ड सेक्टर बढेको छ भने अरू सबै सेक्टरहरू चाहिँ आज घटेको छ। तर आज चाहिँ थोरै पर्सेन्टले जुन घटेको छ, धेरै घट्न चाहिँ मानेको छैन, तर थोरै एउटा उसमा चाहिँ घटेको देखिन्छ मार्केट। भने अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ भने आज चाहिँ आजको ओपनिङ हेर्छौँ भने 2607.05, हाई 2614.31, लो 2587.88, क्लोजिङ चाहिँ 2594.87 मा क्लोजिङ भएको छ भने 12.50 अङ्कले घटेर 0.48%ले चाहिँ आज घटेको छ पर्सेन्ट भन्नुपर्दा। क्यान्डल हेर्छौँ भने आज क्यान्डल अलिकति बाइङ र सेलिङ प्रेसर देखिन्छ, तर सेलरहरू हाबी भएको छ जुन आजको क्यान्डलमा। यसले चाहिँ अलिकति जुन लगानीकर्ताहरूमा चाहिँ नेगेटिभ साइकोलोजी विकास भएको हामीले देख्न सक्छौँ। भने जुन यो जुन अब हामीले सपोर्ट हेर्छौँ भने चाहिँ सपोर्ट 2565तिर रहेको छ। अबको अर्को सपोर्ट यदि यहाँबाट अझै घट्यो भने र त्यस पछाडि यदि योबाट चाहिँ अलिकति गयो भने चाहिँ माथि गयो भने चाहिँ अब यो जुन अहिलेको जुन क्यान्डल छ यसलाई ब्रेक गरेर माथि गयो भने बल्ल हामी पोजिटिभ रूपमा लिनुपर्छ भने अब यो जुन ट्रेन्ड लाइन छ, अप ट्रेन्ड लाइन, यो अप ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर तल आएको छ। यसले चाहिँ अलिकति सेलिङ प्रेसर आउन सक्ने, अलिकति मार्केट तलै झर्न सक्छ भन्ने हामी बुझ्न सक्छौँ। भने अब चाहिँ यो अब आउने सपोर्ट लाइन छ, योसम्म चाहिँ हामी अलिकति वेट गर्नुपर्ने हुन्छ। अहिले नै लगानी गरिहाल्ने बेला चाहिँ रहेको छैन, अलिकति वेट गरेर विचार गरेर मात्र हामीले मार्केटमा लगानी गर्नुपर्ने देखिन्छ। अहिलेलाई लगानी गर्न हतार गर्नुपर्ने देखिँदैन। अब जबसम्म बाई सिग्नल आउँदैन त्यति बेलासम्म हामी वेट गर्नुपर्ने छ। अहिले एउटा सेल सिग्नल आएको देखिन्छ भने बोलिन्जर ब्यान्डले पनि एउटा सेल सिग्नल दिएको छ। यो जुन मिडल ब्यान्ड र लोवर ब्यान्डको बिचमा छ, मिडल ब्यान्डभन्दा तल आएको छ, यसले चाहिँ सेल सिग्नल देखाएको छ र अलिकति मार्केट साइडवेजमा जान खोजेको छ भनेर बुझ्न सक्छौँ भने भोल्युम चाहिँ अलिकति बढ्न खोजेको देखिन्छ, तैपनि हामी पोजिटिभ हुने चाहिँ बेला भएको छैन। हिजो अस्तिको भन्दा अलिकति भोल्युम बढेको देखिन्छ, तर अझै हामीले एक दिन कारोबार हेरेर हामी डिसिजन गर्नुपर्ने देखिन्छ। आरएसआई भने आरएसआई 45.47 छ, आरएसआईले पनि एउटा ओभरसोल्ड र सेल सिग्नलको रूपमा देखाएको छ। एमएसिडीले पनि सेल सिग्नल देखाएको छ, हिस्टोग्राम नेगेटिभ हिस्टोग्राम बनेको छ, यो स्पष्ट सेल सिग्नल दिएको छ। त्यसले गर्दाखेरि अलिकति वेट गरेर अहिले चाहिँ बस्नुपर्ने देखिन्छ र जबसम्म बाई सिग्नल आउँदैन तबसम्म चाहिँ हामी मार्केटमा इन्ट्री गर्नु मिल्दैन। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा मैले यस्तै जानकारीमूलक भिडियोहरू बनाएर आइरहनेछु र अरू आइपिओ अपडेट, नेप्से अपडेट जस्ता जानकारीमूलक भिडियोहरू पनि तपाईँहरूमा लिएर आउनेछु। यतिसम्म भिडियो साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद।